हजुरहरूलाई म एउटा लसुन खेतीबारे सानो जानकारी गराउन गइरहेको छु र मैले यसरी कुट्याउन लागेको छु। यसलाई मैले 3-4 चोटि भइसक्यो कुट्याएको। यो मैले असोजको महिनातिर रोपेको लसुन हो, हेर्नुहोस्। चैतको लास्टतिर यसलाई खन्ने हुन्छ। अब फागुनको लास्टतिर यसले गाना हाल्न सुरु गर्छ, हेर्नुहोस् यसरी। अब मैले यसलाई कुट्याउँदैछु, आज पनि कुट्याउने सुरसारमा छु। यसलाई मैले हेर्नुहोस् कुट्याउन लागिरहेको। अब यसलाई जति सक्दो कुट्याउने र पानी हाल्ने गर्नुपर्छ र टाइम टाइममा पानी दिने र यस्तो हप्ता दिन हप्ता दिन जस्तोमा यसलाई कुट्याउने गर्नुपर्छ, हेर्नुहोस्। अनि मलको कुरा गर्दाखेरि हेर्नुहोस्, यसलाई मैले खादमल अनि गोठे मल प्रयोग गरेको छु। अनि गोठे मल प्रयोग गरेर र बाख्राको मल पनि हालेको छु, हेर्न सक्नुहुन्छ। बाख्राको मल हालेर मैले यस्तो गर्छु। कुनै रासायनिक मलहरू प्रयोग गरेको छैन मैले, बाख्राको मल र गोठे मल प्रयोग गरेको छु यसमा मैले। र यसो गरेर कुट्याइदिनु होला। यसलाई टाइम टाइममा यस्तो गरेर कुट्याउने र यस्तो गरेर पल्टाउने र पात नलाछिने गरेर यसो गरी कुट्याइदिनु पर्छ यसलाई, हेर्नुहोस्। अब यस्तो गरेर कुट्याइदियो भने यसको बोट बिरुवा एकदम फैलिन्छ, यसको बोटहरू फैलिन्छ। तपाईँहरूले यस्तो गरी यसलाई टाइम टाइममा कुट्याइदिनु होला र यस्तो गरेर बोटलाई मर्काइदिनु होला र कुनै अन्य झारहरू आएको छ भने पनि त्यसलाई हटाइदिनु होला। यस्तो गरेर चाहिँ यस्तो गरेर पातलाई यस्तो गरेर नलाछिने तरिकाले यस्तो गरेर कुट्याइदिनु होला। हेर्नुहोस्, यस्तो गरेर कुट्याइदियो भने तपाईँको लसुन खेती राम्रो तरिकाको फस्टाउन सकिन्छ र आफूलाई खान हो वा बेच्न जुनसुकै तरिकाले पनि लसुन खेती मसलाको रूपमा या सब्जी मासुहरूमा मसलाको रूपमा प्रयोग गरिन्छ हाम्रो यसमा। हेर्नुहोस्, यसो गरेर यसलाई कुट्याइदिनु होला। टाइम टाइममा कुट्याउने र हप्ता हप्तामा कुट्याउने, तपाईँको पानी हाल्ने र टाइममा पानी हाल्ने र पहिला उमार्दा चाहिँ यसलाई छापो हाल्नुपर्ने हुन्छ। छापो हालेपछि राम्रो तरिकाले उम्रिन्छ यो। अब यस्तो तरिकाले गर्नु होला तपाईँहरू पनि लसुन खेती। हेर्नुहोस्, थोरै गरेको छु, धेरै धेरै त गरेको छैन, आफूलाई खानको लागि मात्रै गरेको छु।